Title sponsor
Citynet private limited, नेटको लागि भरपर्दो साथी।
beauty partner,
Riju beauty parlour Chabahil,
fashion partner,
the red apple Sundhara,
printing partner,
Olive press and design house Bagbazar,
supported by
Prakash electronics Pepsi Cola, Jay Mata Kali सुनचाँदी पसल Mulpani road Kandadhari,
photography partner,
Prayag studio Pepsi Cola,
voting partner,
माइपे,
media partner,
online press.
Reality television.
सुर तालको सरगम यो, मन मनमा हरदम यो, सङ्गीत अभिनयको सागर यो, little talent, little talent, little talent.
नमस्कार, लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म होस्ट क्रिस्टिना गुरुङ हजुरहरूलाई Life OK Television presents Little Talent season 5 मा स्वागत गर्न चाहन्छु। म अब हाम्रो स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner the Riju Beauty Parlour Chabahil, printing partner the Oli Press Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Vidya Arjan School, Alpine Valley School, Nalanda Vidya Mandir School, Nepal Model School, Aksharika School, Shramshil Vidyapeeth School, Matakali Sunchandi Pasal Mulpani Road Kandadhari, voting partner MyPay, photography partner Prayag Studio Pepsi Cola, media partner Online Press Reality Television. आज हामी 25 जना प्रतिस्पर्धीहरूको प्रस्तुति हेर्नेछौँ र आज 25 जना मध्ये 5 जना प्रतिस्पर्धीहरू आउट हुनेछन्। उहाँहरूको performance, stage coverage, face expression, dress up, timing र जजेसको कमेन्ट अनुसार। र अब म ढिला नगरिकन हाम्रो जजेसहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ मोडल तथा choreographer Sanjeev Singh Karki sir. Sir, हजुरलाई स्वागत छ।
नमस्ते।
हाम्रो दोस्रो जज हुनुहुन्छ मोडल तथा कोरियोग्राफर सूर्य कार्की म्याम। म्याम, हजुरलाई पनि स्वागत छ।
नमस्ते।
अब म हाम्रो यस एपिसोडको पहिलो प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ आदर्श मल्ल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले आदर्शको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म बोल्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, सूर्य म्याम, हजुरलाई आदर्शीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आदर्श, तपाईँको पर्फर्मेन्स हामीलाई एकदम मनपर्छ है। पहिल्यैदेखि सर र म चाहिँ तपाईँको पर्फर्मेन्सदेखि एकदमै इम्प्रेस छौँ। तर म तपाईँलाई एउटै चिज भन्न चाहन्छु क्या, तपाईँ बोय हो नि त, बोय भएको भएर बोयको फ्लेभर आउनु पऱ्यो क्या तपाईँको डान्समा चाहिँ है। गर्ल्सको फ्लेभर आइरहेछ क्या, लाइक एक्सप्रेसन, तपाईँको स्टेप्सहरू, बसेर जुन यो गर्ने वाला स्टेपहरू गर्नुभयो नि, त्यो गर्ल्सको मुभमेन्ट भयो क्या बाबु, त्यसलाई चाहिँ एकदम याद गर्नुपर्छ है।
बडी ल्याङ्ग्वेज।
तपाईँ बोय हो, बोयकै dance style, dance form, dance स्टेप्सहरू हेरेर तपाईँले गर्नु भन्न चाहन्छु। अदरवाइज अरू राम्रो छ। अलिकति आज अफ बिटमा नाच्नु भयो कि जस्तो लागिरहेछ है, त्यो प्र्याक्टिसको कमीले होला, गीत कम सुन्नु भएर होला, गीत अलि धेरै सुन्नु, अलि धेरै प्र्याक्टिस गर्नु भन्न चाहन्छु। All the best.
हामीले सूर्य म्यामबाट आदर्शीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आदर्शीको प्रस्तुति कस्तो लाग्यो त?
आदर्शजी है, तपाईँको त हामी फ्यान पनि हौँ होइन, तर तपाईँको डान्सको फ्लेभरको फ्यान है हामी फेरि। तपाईँले पहिले पहिले अलिक युनिक टाइपको दोहोरो सोहोरो लगाएर गर्नुहुन्थ्यो डान्स, लेडिज टाइपमा आउँथ्यो, तर आज पनि हामी अब तपाईँ एकदम होइन, तपाईँको यस्तो हेर्दा तपाईँको जुन एक गेटअप छ नि होइन, एकदम हिपहप टाइपको देखिन्छ होइन। तर तपाईँको जति पनि त्यो खुट्टाको जुन चालहरू छ नि सबै लेडिज टाइपको क्या, म्यामले भनिसक्नुभयो जुन अगाडि बढ्ने, राउन्ड हान्ने, अनि त्यो हातहरूको पोजिसन सबै अलिक लेडिज टाइपमा गइरहेको छ। अलिकति आउनु पऱ्यो बोइज टाइपमा है, त्यो चाहिँ अलिकति फ्लेभर चेन्ज गर्नै पर्छ जहाँसम्म लाग्छ। डान्सको त फर्म त चेन्ज गर्नु भएको छ, युनिक देखेको छ आज तपाईँलाई है। अदरवाइज अलिकति मिहिनेत गर्नै पर्छ जस्तो लाग्छ मलाई। र नेक्स्ट टाइम चाहिँ अलिकति आफूलाई थोरै चेन्ज गर्नुहोस् भन्न चाहन्छु है त। हजुरलाई अल the best.
हामीले आदर्शीको प्रस्तुति हेरिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आज्ञा चापागाई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
लिकवया जिता धालवो, लिकवया जिता धालवो, छहे जक इलहा लोमन के हे मफुहा। वैगु खनेना सत्य जिला मछासे चोन, वैगु खनेना सत्य जिला मछासे चोन। लिकवया जिता धालवो, लिकवया जिता धालवो, छहे जक इलहा लोमन के हे मुफुहा। वैगु खनेना सत्य जिला मछासे चोन, वैगु खनेना सत्य जिला मछासे चोन। गब्ले निसे नपला त वैत वैगु लुमन्ती साल जिता। गब्ले निसे नपला त वैत वैगु लुमन्ती साल जिता। मिखा बसा खलना छुच्चु धलवा, मिखा बसा खलना छुच्चु धलवा, मिखा बसा खलना छुच्चु धलवा, मिखा बसा खलना छुच्चु धलवा। वैगु पह खन्ना सत्य जिला मछासे चोन, वैगु पह खन्ना सत्य जिला मछासे चोन। लिकवया जिता धलवो, लिकवया जिता धलवो, छहे जक।
हामीले आज्ञाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला र म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आज्ञाजीको प्रस्तुति कस्तो लाग्यो त?
आज्ञाजी है, गीत सिलेक्सन राम्रो छ, डान्समा अलिकति ध्यान दिनुपर्ने कुराहरू हजुरले अझै पनि रिपिट गरेर त्यही कुरा दोहोऱ्याउनु राख्नु भएको छ। अब एक्सप्रेसनलाई अलिकति ध्यान दिनुपर्छ अनि स्टेज कभरेज है, अनि अब गीत सिलेक्सनले मात्रै हुँदैन, आफूले डान्सलाई न्याय दिनुपर्छ र नेक्स्ट लेभलको डान्स चाहिएको हामीलाई, नेक्स्ट लेभलको डान्स अझै पुगेन र अझै मिहिनेत गर्नु होला। All the best.
हामीले सञ्जीव सरबाट आज्ञाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु म्यामलाई, सूर्य म्याम हजुरलाई आज्ञाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आज्ञा, तपाईँले ट्राई गर्नुभएको छ, हरेक एपिसोडमा नयाँ नयाँ चिज देखाउन खोजिरहनु भएको छ, त्यो राम्रो हो। तर अझै पनि तपाईँले फाइनलसम्म पुग्नका लागि चाहिँ अझै राम्रो गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। सरले भनिसक्नुभयो एक्सप्रेसन, इनर्जी लेभल अनि स्टेपहरूलाई पनि अलिकति नयाँ नयाँ युनिक टाइपको स्टेपहरूलाई चाहिँ तपाईँले एड गरेर नाच्नुहोला है। राम्रो छ, सिम्पल छ।
All the best.
हामीले दुवैजना जजेसहरूबाट आज्ञाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आज्ञा तामाङ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
गर्दा बयान हैरान हुन्छु अब जन्छु तिमी कल्याण गर्छु म जे पनि as you know I'm your man. नसोच यताउता, I'll be there to understand.
हामीले आज्ञा तामाङजीको सुन्दर प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई आज्ञाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आज्ञा, तपाईँले राम्रो गीत छान्नु भएको छ है, अनि तपाईँको स्टेपहरू पनि राम्रो छ, तर अलि रिपिटेडली भयो क्या स्टेपहरू चाहिँ, त्यो याद गर्नु होला। अनि एक्सप्रेसन चाहिँ एकदम डल भयो, एक्सप्रेसनै आएन क्या अलिकति होइन, त्यो ठिक छ त्यो एटिट्युड पनि, तर एक्सप्रेसनवाला एटिट्युड आएन क्या है, त्यो कुरा याद गर्नु। अनि अलिक स्टेज कभरलाई पनि याद गर्नु। अनि रिपिटेडली एउटै स्टेप, कम्मरको स्टेप पनि हुन्छ नि, एउटा सिम्पल भयो क्या, अलिकति एडभान्स टाइपको अलिकति हार्ड स्टेपहरू पनि तपाईँले युज गर्नु होला भन्न चाहन्छु म। अरू राम्रै छ, अलिक मेहनत गरेर आउनु होला। All the best.
हामीले म्यामबाट आज्ञाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आज्ञाजीको प्रस्तुति कस्तो लाग्यो त?
आज्ञाजी है, गीत सिलेक्सन वाउ। अनि अब डान्स चाहिँ फेरि अलिकति च्याङ्बा टाइपको गीत डान्स आएन है। हामीले चाहिएको च्याङ्बा टाइपको गीत आउनु पऱ्यो, त्यही टाइपको एटिट्युड चाहियो, त्यही टाइपको एक्सप्रेसन चाहियो, त्यही टाइपको स्टेप क्वालिटी त्यही अनुसारले गर्नु पऱ्यो है। म्यामले भने जस्तै रिपिटेडली नगर्नुहोस् है। अनि फिनिसिङ देखिरहेको छ डान्समा, कुन पछि कुन गर्ने। त्यो ऱ्यापमा तपाईँ एकदम जे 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 भेट्यो त्यही हालिराख्नु भएको छ होइन, त्यो होइन नि त। कमसेकम अब हजुरको अब बडी ल्याङ्ग्वेज आफूले के सुट गर्छ फर्स्ट अफ अल होइन, अर्कोले यसमा नाच्छु म यसमा नाच्छु भन्दा पनि सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ आफूले पहिले आफूलाई जज गर्ने हो, अनि बल्ल डान्स गर्ने म भन्छु है त्यो चाहिँ। अब नेक्स्ट टाइम चाहिँ यसरी अलिकति अरूको हेरेर नाच्ने भन्दा नि आफू के गर्न सक्छु, आफ्नो बडी ल्याङ्ग्वेज कस्तो डान्स सुट गर्छ, सक्छु कि सक्दिनँ त्यो कुरा हो। किनकि अब लेभल एकदम टप छ होइन, नेक्स्ट लेभलको डान्स चाहिएको छ हामीलाई र तपाईँहरू अडिसन लेभलकै डान्समा हुनुहुन्छ र नेक्स्ट टाइम चाहिँ अलिकति धेरै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुरलाई अल the best.
हामीले दुवैजना जजेसहरूबाट आज्ञाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आयुषा गौतम। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले आयुषाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आयुषाजीको प्रस्तुति कस्तो लाग्यो त?
आयुषा गौतमजी है, गीत सिलेक्सन एकदम राम्रो गर्नुभएको छ र योभन्दा अगाडिको एपिसोड पनि एकदम राम्रो डान्स गर्नुभएको थियो र अहिले पनि राम्रै गर्नुभएको छ। हजुरले राम्रो गर्नुहुन्छ भन्ने कुरा हामीलाई पुरै हामी एकदम ढुक्क छौँ यसमा। हजुरको डान्स एकदम राम्रै भइरहेको हुन्छ अहिलेसम्मको एपिसोडहरूमा र नेक्स्ट लेभलको डान्समा अझै पनि धेरै मिहिनेत गर्नुपर्छ। स्टेज कभरलाई अलिकति ध्यान दिनुहोस्, अदरवाइज एकदम राम्रो छ। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट आयुषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु म्यामलाई, सूर्य म्याम हजुरलाई आयुषाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आयुषा, तपाईँको पर्फर्मेन्स हरेक दिन प्रतिदिन एकदम राम्रो हुँदै गइरहेको छ। एकदम तपाईँको मेहनत चाहिँ देखिन्छ है तपाईँको पर्फर्मेन्समा। अब तपाईँले पर्फर्मेन्स गर्दै गर्दा, तपाईँ रेडी हुँदै गर्दा चाहिँ के के चिजलाई याद गर्नुपर्छ भन्ने कुराहरूलाई पनि अलिकति अब अगाडि हुने टिचरहरूलाई, प्यारेन्ट्सहरूलाई सोधेर होइन त्यो इम्प्रुभ गर्दै जानु होला। तपाईँको एकदम राम्रो छ। अलिकति इनर्जी लेभल र एक्सप्रेसनलाई चाहिँ तपाईँले अलिकति याद गर्नुभयो भने एकदम राम्रो छ। All the best.
हामीले दुवैजना जजेसहरूबाट आयुषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ यमुना जाङ्गी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले यमुनाजीको सुन्दर प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई यमुनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो यमुना, तपाईँले गर्नुभएको प्रस्तुतिमा चाहिँ अलिकति इनर्जी लेभल पनि पुगेन, एक्सप्रेसनहरू पुगेन, अनि अलिक फ्री नाचे जस्तो भयो क्या। भर्खर गीत सुनेर भर्खर स्टेप सम्झेर नाच्नु भएको जस्तो देखियो क्या। अलिकति तयारी अलिक कम भयो जस्तो लाग्यो। अनि ठिक छ, गीत राम्रो छ, ड्रेसअप पनि तपाईँले त्यही गीत अनुसारै लगाउनु भएको छ। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिने अब नेक्स्ट राउन्डमा जानको लागि कस्तो खालको स्टेपहरू गर्नुपर्छ, हामी बारम्बार यति छुच्चो भइरहेछौँ नि, यहाँ भनेको हामी छुच्चो हुनको लागि बस्ने हो क्या। त्यो भनेको तपाईँलाई अझै राम्रो गर्नु भन्नको लागि सजेस्ट गर्ने हो नि त। त्यसले गर्दाखेरि हामीले अगाडिको राउन्डहरूमा पनि भनिरहेकै छौँ, तपाईँको expression, stage cover, energy level बढाउनु पर्यो है। अरू राम्रै छ, अलि मेहनत गर्नु पर्यो।
All the best.
हामीले सूर्य म्यामबाट यमुनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई यमुनाजीको प्रस्तुति कस्तो लाग्यो त?
यमुनाजी है, गीत सिलेक्सन अलिक आज अलिकति फरक दिनुभएको छ हजुरले। जहिले फ्री स्टाइलको डान्स जस्तो देखिन्थ्यो हजुरको डान्स होइन, र आज अलिकति गुरुङ ड्रेसमा टक्क मजाले टिपिकल देखिनु भएको छ। मैले भने जस्तै अलिकति स्टेप र इनर्जी लेभललाई चाहिँ एकदम बिल्डअप गर्नुपर्छ है, किनकि नेक्स्ट लेभलको डान्स चाहिएको हामीलाई, किनकि अब भोटिङ राउन्ड सुरु हुन्छ टप 20बाट है। त्यहाँपछि तपाईँले जनतालाई खुसी पार्ने हो नि त, भोटिङ राम्रो डान्सको लागि हो नि त भोटिङ गर्ने भनेको है। त्यो लेभलको डान्स गऱ्यो भने मात्रै भोटिङको तपाईँलाई ठुलो आशा पनि हुन्छ, सबैले भोट पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र अब डान्समा चाहिँ अझै मिहिनेत गर्नुपर्छ, नेक्स्ट लेभलको डान्स गर्नुहोस्, मिहिनेत गर्नुहोस् भन्न चाहन्छु है त।
हामीले दुवैजना जजेसहरूबाट यमुनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अपेक्षा पौडेल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले अपेक्षाजीको सुन्दर प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अपेक्षाजीको प्रस्तुति कस्तो लाग्यो त?
अपेक्षा पौडेलजी है, सानो मान्छे कति राम्रो मान्छे है हजुर, फर्स्ट अफ अल। अनि ड्रेसअप कस्तो राम्रो युज गर्नुभएको छ, तामाङ सेलोमा एकदम सुट गरिरहेको छ। अनि फर्स्ट अफ अल चाहिँ के भन्न चाहेँ नि हजुरको स्टार्टिङ पोइन्ट है, किनकि डान्समा हामीले स्टार्टिङ कस्तो गर्नुहुन्छ होइन, त्यहीँबाट थाहा तपाईँको डान्स थाहा हुन्छ। तर यहाँ चाहिँ के भयो भने अलिकति हजुरले अब अलि लङ टाइमसम्म हुन्छ नि त्यो स्लो लिरिक्समा बिस्तारै गर्नुभयो, तर फास्ट बिट आउने बित्तिकै तपाईँले मजाले डान्स उठाउनुभयो, इनर्जी लेभललाई बिल्डअप गर्नुभयो, ठिक छ। तर फरियाहरू चाहिँ युज गरेर डान्स गर्नुपर्छ, स्टेज कभरेज पुगेन अनि एक्सप्रेसन पुगेन है। अब पनि हामीले टप 25मा आउँदा पनि यही कुरा रिपिट गर्दाखेरि हामी चाहिँ के हुन्छ भने एकदम छुच्चो भइसक्यो क्या, ए यही कुरा भएन सरले हामी आफ्नै तालमा गर्ने भन्ने टाइपले नगरौँ, कसरी हुन्छ च्याम्पियन बन्ने कोसिस गरौँ होइन। डान्स लिटल ट्यालेन्टको टाइटल जित्ने हो नि त, हामी टाइटलको लागि लड्ने हो नि त। उही चलेका दौडेका टाइपले हुँदैन, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो होइन, त्यो लेभलको डान्स खोजिरहेको छौँ हामीले। र अझै पनि तपाईँको डान्स एउटै लेभलमा गइरहेछ क्या, स्लोमै गइरहेछ। अलिक खारिनु पऱ्यो डान्स है, अलिकति के हो कोही स्टडी गरेर मजाले मिहिनेत गर्नुहोस् र नेक्स्ट टाइममा चाहिँ अझै योभन्दा बेटर प्रस्तुति हेर्न पाऊँ। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट अपेक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु म्यामलाई, सूर्य म्याम हजुरलाई अपेक्षाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अपेक्षा, राम्रो गीत छान्नु भएको छ। यसमा चाहिँ तपाईँले तामाङ फ्लेभरको स्टेपहरू हुन्छ नि, अलिकति जम्पिङवाला स्टेप अनि त्यो फ्रकको स्टेपहरू अनि स्टेज कभर टक्क होइन फ्रक लिएर गर्ने स्टेपहरूलाई चाहिँ अलिकति धेरै युज गर्नुभयो अझ राम्रो हुन्छ। अनि स्टेपहरू गर्दा अलि हातहरू खुलिरहेको छैन, प्र्याक्टिस कम भयो है, कुन पछि कुन गर्ने, म्युजिक कुन आउँछ भन्ने कुरा चाहिँ आफूलाई कन्फिडेन्ट हुनुपर्छ क्या, त्यो कन्फिडेन्ट चाहिँ देखिएन।
त्यसले गर्दा प्र्याक्टिस अलिक पुगेन, अलिक राम्रोसँग मिहिनेत गरेर प्र्याक्टिस गरेर आउनु होला। हामी टप 25मा पुगिसक्यौँ, लेभल एकदम हाई छ, अरू कन्टेस्टेन्टहरूले एकदम राम्रो गरिरहनु भएको छ। त्यसैले तपाईँ नेक्स्ट राउन्डमा जान चाहनुहुन्छ भने अझै मिहिनेत गर्नु पर्यो है, अनि एक्सप्रेसनहरू अझै खेलाउनु पर्यो। तामाङ सेलम त अलिक जिस्काएर, च्याङ्बालाई जिस्काएर होइन, त्यसरी नाच्नु पर्यो नि त, त्यो चिज चाहिँ याद गर्नु होला। अरू राम्रो छ, अल the best.
हामीले दुवैजना जजेसहरूबाट अपेक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आर्या लम्साल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले आर्याजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला र म भन्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई आर्याजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आर्या, एकदम इनर्जेटिक टाइपको तपाईँले गीत छान्नु भएको छ। ओपनिङ पनि तपाईँको एकदम राम्रो लाग्यो, तर स्टेपहरू गर्दा एउटै ठाउँमा नाच्नुभयो कि तपाईँले, अलिकति स्टेज कभरहरू अलिकति पुगेन, अनि बिचमा बिर्सिनु भयो कि कन्फ्युज हुनुभयो कि किन त्यो बिचमा अड्की अड्की नाच्नु भएको छ क्या, त्यसले गर्दा तपाईँको होल पर्फर्मेन्सलाई चाहिँ अलिकति खल्लो देखियो, अदरवाइज राम्रो छ। All the best.
हामीले सूर्य म्यामबाट आर्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आर्याजीको प्रस्तुति कस्तो लाग्यो त?
आर्यजी, फर्स्ट अफ अल त ड्रेस म्यानेज गर्नुपर्छ है, ड्रेस छ तर म्यानेज गर्न सक्नु भएको छैन है। अनि अर्को कुरा हजुरको डान्स अलिकति फिनिसिङ देखिनुपर्छ, म्यामले भने जस्तै स्टप हुनु भएन, कन्टिन्युटी गर्नुपर्छ। र अब स्टेज कभरेजलाई पनि अलिकति ध्यान दिनुहोस्। एक्सप्रेसन त तपाईँको वाउ छ होइन, अदरवाइज सबै अलिक मिहिनेत गर्नुहोस्। हजुरलाई अल the best भन्न चाहेँ त।
हामीले दुवैजना जजेसहरूबाट आर्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ विख्यात राईमाझी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले विख्यातजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई विख्यातजीको प्रस्तुति कस्तो लाग्यो त?
विख्यातजी है एकदम प्राउड फिल गराउनुहुन्छ हजुरले। प्रत्येक एपिसोडमा हजुरको फरक फरक कल्चरलाई एकदम न्याय दिनुभएको छ र आज पनि त्यही हजुरको प्रस्तुति त्यति दमदार प्रस्तुति हेर्न पाइयो र खुसी लाग्छ हामीलाई। एउटा होइन लिटल डान्स स्टारमा चाहिँ यो लेभलको डान्स हामीले खोजेको यही लेभलको हो र हजुरको डान्स नेक्स्ट लेभलको छ र योभन्दा अझ राम्रो गर्नुहुन्छ भन्ने आशाका साथ फेरि भेटौँला। All the best.
हामीले सञ्जीव सरबाट विख्यातजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु म्यामलाई, सूर्य म्याम हजुरलाई विख्यातजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो विख्यात, एकदम तपाईँको पर्फर्मेन्स हेरेर हामी एकदम इन्जोय गर्छौँ हरेक एपिसोड। तपाईँको पर्फर्मेन्स कतिखेर आउँछ भने हामी वेट गरिरहेको हुन्छौँ क्या। तपाईँले एकदम राम्रो गर्नुभएको छ, अझै राम्रो गर्दै जानु होला। All the best.
हामीले दुवैजना जजेसहरूबाट विख्यातजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ दिपिङ्का खड्का। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले चेहरे बनी भोरो रोडो भन्छ मन, कहिले चेहरे बनी भोरो रोडो भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन। ऐनामा आफ्नै रूप हेरी लजाउन मन लाग्छ, ऐनामा आफ्नै रूप हेरी लजाउन मन लाग्छ।
हामीले दिपिङ्काजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको सुन्दर प्रस्तुति हेरिसक्नुभयो होला। र म भन्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई दिपिङ्काजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो दिपिङ्का, राम्रो गीत छान्नु भएको छ, तर अलि बेसिक स्टेपहरू भयो जस्तो लाग्यो अनि स्टेपहरू पनि नखुलेको जस्तो लाग्यो। त्यो प्रप्सको रूपमा फुललाई युज त गर्नुभयो, तर अझ राम्रोसँग त्यसलाई होइन लिएर उठेर अलिकति देखाएर त्यसरी प्रप्सलाई युज गर्नुभएको भए अझ राम्रो हुन्थ्यो। यस्तो समय फेरि भुइँमा राखिहाल्यो भन्दा पनि अनि स्टेपहरू पनि अलिकति एडभान्स टाइपको स्टेपहरू ल्याउनु पऱ्यो, अलिक प्र्याक्टिस पुगेन है, अझ राम्रो प्र्याक्टिस गरेर आउनु होला। अनि बुलखीले अनि हातको सलले पनि अलिक डिस्टर्ब देखिरहेछ क्या, हुन त टिपिकल चाहिँ देखेको छ, तर त्यसले पनि कस्तो एकदम तपाईँलाई हुन्छ नि कम्फर्टेबल देखिरहेको छैन क्या देख्दाखेरि पनि। त्यसले गर्दा त्यो कुराहरूलाई याद गर्नु होला। आफूलाई जसरी कम्फर्टेबल हुन्छ त्यो चिज प्रप्स अर्नामेन्ट्सहरू लगाएर तपाईँले गर्नु होला है। प्रप्स युज गर्दा पनि एकछिन टिपेर राख्नुभन्दा पनि अलिकति टाइम लिएर त्यसलाई अझै सिँगार्नु होला भन्न चाहन्छु। All the best.
हामीले दिपिङ्काजीको प्रस्तुतिको लागि सूर्य म्यामबाट कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई दिपिङ्काजीको प्रस्तुति कस्तो लाग्यो त?
दिपिङ्काजी है, हजुरको गीत सिलेक्सन राम्रो छ, ड्रेस अलिकति म्यानेज गर्नुपर्छ फर्स्ट अफ अल है। हामीले बारम्बार यो कुरा दोहोऱ्याइरहेको छौँ अनि म्यामले सबै कुरा भनिसक्नु, किन भन्दाखेरि हामीले अब अनम्यानेज भएपछि डान्स कम्फर्टेबलै देख्दैन क्या तपाईँलाई, कति अनइजी भएर नाचिराख्नु भयो, तपाईँलाई त्यो इजी फिलै भएको छैन डान्स गर्नलाई। अनि स्टेप पनि अलिकति खुलेको छैन है, बुझ्नु भएको छ नि। र मिहिनेत अझै पनि गर्नुपर्छ, मिहिनेत धेरै गर्नुहोस्। एक्सप्रेसन देखिरहेको छैन है, स्टेप पनि एकदम लो लेभलको भएको छ, अलिक टप लेभलको चाहियो डान्स है। मिहिनेत राम्रो गर्नु होला भन्न चाहन्छु।
हामीले दुवैजना जजेसहरूबाट दिपिङ्काजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ ईशानी धिताल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले ईशानीजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई ईशानीजीको प्रस्तुति कस्तो लाग्यो त?
ईशानीजी आफ्टर लङ टाइमपछि अलिकति गीतमा अलिक मजा आयो सुन्नलाई चाहिँ। डान्स चाहिँ अब स्टार्टिङ राम्रो गर्नुभएको थियो, पछि फेरि बिस्तारै लेभल अलिकति डाउन हुँदै गएको छ। एक्सप्रेसन राम्रो, इनर्जी लेभल ठिक छ, स्टेज कभरेज मजाले हुन्छ नि यो गीतमा, त्यो कुरा याद गर्नुहोस् है। अनि अलि एक्सप्रेसनलाई पनि अलिकति खुल्नु पऱ्यो, हातहरूको मुभमेन्टहरू अलिकति मजाले फिनिसिङ आएन, त्यो कुरा एकदम ध्यान दिनुहोस्। नेक्स्ट लेभलको डान्स अलि देखिएन, मिहिनेत चाहिँ गर्नुपर्छ। गीत राम्रो छ, सिलेक्सन गीतसँगै स्टार्टिङदेखि जे गर्नुभएको थियो त्यसलाई कन्टिन्युटी गरेर मजाले स्टेप खोलेर गरेको भए एकदम बेस्ट हुन्थ्यो र नेक्स्ट टाइम अझ राम्रो गर्नुहोस् भन्न चाहन्छु है।
हामीले सञ्जीव सरबाट ईशानीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई ईशानीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो ईशानी, राम्रो गीत छान्नु भएको छ है, तपाईँले ट्राई गर्नुभएको छ राम्रो गर्नको लागि, ठिक छ। तर यसलाई तपाईँले इम्प्रुभ गर्नको लागि के गर्नुपर्छ भन्दा एक्सप्रेसन याद गर्नुपऱ्यो, अनि स्टेपहरू टाइमिङ है, टाइमिङमा टकटक गर्ने स्टेपहरू अलिक खुलिरहेको छैन क्या हातहरू, जस्तो यो गर्नु यस्तो भइरहेछ क्या, अलिक मजाले खुलिरहेको छैन क्या हातहरू, त्यो स्टेपहरूलाई याद गर्नु होला। अनि बडी मुभमेन्टमा अलिकति लचकहरू अलिक पुगिरहेको छैन, अलिक ठाडो भइरहेछ क्या, त्यो चिजलाई पनि याद गर्नु होला। अरू राम्रो छ, सिम्पल छ।
All the best.
हामीले दुवैजना जजेसहरूबाट ईशानीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ जबिना बुढाथोकी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले जबिनाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको सुन्दर प्रस्तुति हेरिसक्नुभयो होला र म सोध्न चाहन्छु म्यामलाई, सूर्य म्याम हजुरलाई जबिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो जविना, तपाईँको पहिला पहिलाको भन्दा आजको पर्फर्मेन्स मलाई एकदम राम्रो लाग्यो। ठ्याक्क टाइमिङ बिटलाई पक्रेर तपाईँले एकदम बिटमा क्या स्टेपलाई लिएर नाच्नु भएको छ, रिपिटेडली पनि त्यति छैन, एकदम राम्रो लाग्यो। अलिअलि हात चाहिँ नखुल्या हो कि जस्तो लाग्यो, अरू राम्रो छ। अनि स्टेज कभरलाई पनि अलिकति ध्यान दिनु होला। All the best.
हामीले सूर्य म्यामबाट जबिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सुन्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई जबिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
जबिनाजी है, गीत सिलेक्सन एकदम राम्रो छ, इनर्जी एकदम राम्रो लाग्यो, एटिट्युड पनि राम्रो छ हजुरको। अलिक स्टेप चाहिँ अलिकति फिनिसिङ देखिनँ मैले पनि है, अलिक क्लियर हुनु पऱ्यो स्टेपहरू है, किनकि हामी अब भोटिङ राउन्डको लगभग लगभग नजिक छौँ। अलिकति मिहिनेत चाहिँ अझै गर्नुपर्छ, नेक्स्ट राउन्डमा अझ राम्रो मिहिनेत गर्नु होला। All the best.
हामीले दुवैजना जजेसहरूबाट जबिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ कृष्णा श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले कृष्माजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। आज उहाँले निकै राम्रो प्रस्तुति देखाउनु भएको थियो र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई कृष्माजीको प्रस्तुति कस्तो लाग्यो त?
जी है, गीत सिलेक्सन यति राम्रो मारुनी गीत छ, अनि अब तपाईँको प्र्याक्टिस कम भयो कि तपाईँको मिहिनेत कम भयो कि तपाईँले अब केयरलेस गर्नुभएको हो कि, यो कुरा चाहिँ हामीले बुझ्न सकेनौँ है। यो भन्दा अगाडिको एपिसोडहरूमा यही गीतमा यति राम्रो वाउ पर्फर्मेन्सहरू गरेका थिए जुन प्रतिस्पर्धी भाइ बहिनीहरूले, र तपाईँको त्यही गीतलाई रिपिटेड गरेर पनि तपाईँले त्यो गीतलाई न्याय नै दिनु सक्नु। बडी ल्याङ्ग्वेजै छैन क्या, त्यो मारुनी बेस नै छैन तपाईँको बडी ल्याङ्ग्वेज होइन। अनि स्टेप पनि प्लेट झर्ला कि ध्यानै त्यता भइरहेछ। स्टार्टिङ त ठिक छ, प्लेट घुमाउनु भएको छ, हातमा कन्ट्रोल गर्नु भएको छ, त्यही मात्रै होइन क्या डान्स। एटलिस्ट 2 मिनटमा चाहिँ आफ्नो प्रस्तुति देखाउने हो नि त। त्यो लेभलको डान्सै भएन तपाईँको, मारुनीको बेसै छैन, बडी ल्याङ्ग्वेज स्टेट छ, अनि फ्लेक्सिबिलिटी खोइ कता कहीँ ढल्केको छैन बडी, एकदम ध्यान दिनु पऱ्यो क्या। अनि सुरुमा लिप बाँधेर डान्स गर्नुभएको छ, हा हा भइरहेछ लिप बाँधेर, अनि कहाँबाट सुरु गर्ने कहाँबाट कन्फ्युजन भइरहेछ। यो कुरा एकदम ध्यान दिनुपर्छ। एउटा राम्रो डान्सर बन्ने मान्छेले होइन गीतलाई न्याय दिने हो, गीतलाई बिगार्ने, गीतलाई चाहिँ त्यो डान्सलाई चाहिँ एकदम केयरलेस गरेर जताभावी नाच्ने होइन क्या है। किनकि ड्रेसअप यति राम्रो ड्रेसअप गरेर बस्नु भएको छ, यत्रो मिहिनेत गर्नु भएको छ, तर डान्सको मिहिनेत भएन क्या, ड्रेसअपमा मात्रै मिहिनेत हो। त्यो कुरा एकदम ध्यान दिनुहोस् है। डान्स हामीले यो लेभलको डान्स खोजेको होइन, हामी नेक्स्ट लेभलको डान्स चाहियो हामीलाई, तर कसैको देखेन आजको यो एपिसोडमा। अहिले पनि मैले यो कुरा भनिसकेँ, रिपिटेड भइसक्यो, अहिले पनि फेरि त्यही कुरा भन्दैछु। तपाईँ एकदम केयरलेस गर्नुभएको छ, केयरलेसले चल्दैन। टाइटल जित्नुको लागि घुँडा टेक्नु पऱ्यो, घुँडा खुलिनु पऱ्यो होइन, त्यो लेभलको मिहिनेत चाहिँ गर्नुपर्छ, अदरवाइज एकदम गाह्रो छ। अब let's see होइन, मिहिनेत अझै धेरै गर्नुहोस्। All the best.
हामीले सञ्जीव सरबाट कृष्माजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई कृष्माजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो क्रिस्मा, तपाईँले मारुनी प्रस्तुत गर्नुभयो, सरले भनिसक्नु भएको छ है। पहिला पहिलाको राउन्डमा हरेक एपिसोडमा यो डान्स आयो क्या होइन, तर पहिलाभन्दा वाउ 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 हुनुपर्ने ठाउँमा चाहिँ झन् खस्किँदै गयो क्या त्यो डान्स है। तपाईँले मारुनी पर्फर्म गर्दै हुनुहुन्छ भने त्यसको टाइमिङ बिटहरू तपाईँले कस्तो हुन्छ त्यो बुझ्नु पऱ्यो। अनि थाल युज गर्नुभएको छ, त्यो थाललाई राम्रोसँग मजाले त्यो हल्लाउनै सक्नु भएको छैन क्या होइन, कसरी गर्ने त्यो एकदमै झन् राम्रो देखिएन क्या। अनि सबैजना कन्टेस्टेन्टलाई म के भन्न चाहन्छु भने यो राउन्डमा मारुनी वाउ भनेर कमेन्ट गऱ्यो भने अर्को राउन्डमा मारुनी नै गर्नुपर्छ भन्ने छैन। ठिक छ, मारुनी गऱ्यो अरू कुनै गीतहरू गर्नु होला, मारुनीमा थालै युज गर्नु परेन, दियोहरू युज गर्नु, करुवा युज गर्नु, नाङ्लो युज गर्नु, फुलहरू युज गर्नु, अरू चिज नै युज गर्नु न, अनि त्यो थाल युज गर्ने खालि त्यो एउटै चिज देखियो क्या हामीले। अनि मैले के भन्न चाहेँ भने क्रिस्मालाई चाहिँ अरूको डान्सलाई लिएर तपाईँ वाउ कहिले पनि हुनुहुन्न क्या। तपाईँ आफ्नो लागि आफूले नयाँ क्रिएसन गर्नु क्या, नयाँ चिज ल्याउनु क्या। वाउ त्यो क्रिएस के अरे क्रिस्माले जस्तो गर्ने हो क्या, अब त्यो क्रिस्माले जस्तो क्रिस्मा क्रिस्मा जताततै क्रिस्मा क्रिस्मा होस् क्या है। सबैजनालाई भनेको मैले यो कुरा चाहिँ, तपाईँ आफूले नयाँ चिज ल्याउने कोसिस गर्नु, अरूको कपी गरेर गर्नुभन्दा पनि। त्यसले गर्दाखेरि अरू त सरले भनिसक्नु भएको छ, अझै मेहनत गर्नु, अझै राम्रो गर्नु भन्न चाहन्छु। All the best.
हामीले दुवैजना जजेसहरूबाट कृष्माजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ निया खड्का। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले नियाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, सूर्य म्याम हजुरलाई नियाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो निया, गीत एकदम राम्रो छ है। अनि तपाईँले त्यो उठबस गर्नेवाला स्टेप छ नि, त्यो एकदम राम्रो छ। तपाईँको टाइमिङ क्या, जो पायो त्यसले त्यो स्टेप गर्नै सक्दैन क्या होइन, एकदम त्यो गाह्रो स्टेप हो त्यो उठबस गर्नेवाला। तर तपाईँको टाइमिङ चाहिँ एकदम राम्रो छ त्यसमा। अनि हात चाहिँ अलिक खुलेन क्या, जस्तै उठबस गर्ने यस्तो यस्तो मात्रै भयो क्या, अलिक मजाले हातलाई यसरी यसरी क्या होइन, अझ हात खोलेर गर्नुभएको भए अझै राम्रो देखिन्थ्यो। मलाई तपाईँको होल पर्फर्मेन्समा त्यही एउटा स्टेप चाहिँ एकदम मन पर्यो, अरू चाहिँ एकदमै स्टेप नै देखिएन क्या, के गर्नुभएको के गर्नुभएको जस्तो भयो, खालि रिपिटेडली भयो होइन। अनि अलिकति स्टेपहरू पनि देखेन, खुट्टाको स्टेपहरू पनि देखेन। अनि कल्चरल डान्स गर्दैछौँ, ठिक छ, मोजा लाउनु भएको छ कि जुत्तै लगाएर नाच्नु भएको भए हुन्थ्यो, त्यो मोजा मात्रै लाउँदाखेरि राम्रो देखिएन, अलि हुन्छ एकदम टाइडी एकदम त्यस्तो देखिएन क्या। त्यसले गर्दा त्यो सानसानो कुरा पनि याद गर्नु होला तपाईँले। स्टेपिङहरू चाहिँ त्यो उठबस गर्नेवाला मात्रै तपाईँको मार्क्स मैले दिएको त्यसलाई मात्रै भयो क्या, अरू अलिकति अरू अरू स्टेपहरू पनि तपाईँले एड गर्नु होला है। अलि पुगेन, प्र्याक्टिस पुगेन, गीत अलि सुन्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो है। राम्रो छ, अझै राम्रो गर्नु होला। All the best.
हामीले सूर्य म्यामबाट नियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सरलाई, सञ्जीव सर हजुरलाई नियाजीको प्रस्तुति कस्तो लाग्यो त?
नियाजी है, गीत सिलेक्सन राम्रो, ड्रेसअप राम्रो, ड्रेसअप र गीत सिलेक्सनले मात्रै नाचिँदैन होइन। फर्स्ट अफ अल त गीतलाई अब न्याय दिनै पर्छ। अर्को कुरा र अब हजुरको टाइमिङलाई पनि एकदम ध्यान दिनुहोस् है होइन। स्टेज कभरेज काहीँ पनि पुगेन, हजुरको एक्सप्रेसन छैन, बोइजको लिपसिङ टोटल्ली गरिराख्नु भएको छ। अनि फेरि सक्स लाउनु, म्यामले भन्छ सक्स लाउनु भएको छ, सक्स लगाएर डान्स गरेर राम्रो देख्दैन नि त, तपाईँ त्यो चिप्लेर लड्न पनि सक्नुहुन्छ एउटा कुरा। र अर्को कुरा कल्चरल ड्रेसमा अब सक्स लगाएपछि तपाईँ कस्तो देख्छ तपाईँ आफै विचार गर्नु है। र अब मिहिनेत चाहिँ एकदम कम देखेँ मैले पनि, मिहिनेत गर्नै पर्छ। नेक्स्ट लेभलको डान्स हामीले यो एपिसोडमा कसैको पनि देखिरहेको छैनौँ अहिलेसम्म। जति पनि हामीले भिडियो हेऱ्यौँ यो लेभलसम्म कसैको पनि वाउ लेभलको डान्स चाहिँ देखेनौँ हामीले। जुन लेभल छ एकदम लिमिटमा छ क्या, त्योभन्दा लिमिट क्रस गर्नु पऱ्यो नि त, त्यो चाहिँ आएन है। नेक्स्ट टाइम चाहिँ अझ बेटर गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुरलाई त्यही भन्न चाहन्छु है त म।
हामीले दुवैजना जजेसहरूबाट नियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ परिसा बास्तोला। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
दुनियाँले सोच्छ जे नसोच त त्यो बुझ्छस् त कि यो मन तँमै
हामीले परिसाजीको सुन्दर प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई परिसाजीको प्रस्तुति कस्तो लाग्यो त?
हामीले सञ्जीव सरबाट
परिसाजी वाओ, यस्तो दामी है, डान्स पनि त्यस्तै राम्रो, गीत सिलेक्सन एकदम राम्रो। योभन्दा अगाडि पनि हामीले च्याङ्बा डान्स हेरेको थियौँ होइन, तर तपाईँको च्याङ्बालाई चाहिँ त्यो लेभलको च्याङ्बा हामीले देख्न पायौँ। डान्समा स्वैग छ क्या, स्टाइल, तपाईँको कन्फिडेन्स चाहिँ खतरा लाग्यो मलाई। गर्नु स्टेप पनि फिनिसिङ एकदम राम्रो छ, बडी ल्याङ्ग्वेज होइन, हरेक बिटलाई कस्तो मजाले छुट्याएर गर्नुभएको छ, सानो सानो कुराहरू ध्यान दिनुभएको छ। लेभल यो चाहिने हो क्या, भनेको मतलब यसलाई मात्रै यतिमै सीमित हुनु भएन है, नेक्स्ट लेभल गर्ने हो। यो एपिसोडलाई यो लेभल ठिक छ, तर नेक्स्ट अब एपिसोडको लागि चाहिँ हजुरको लेभल चाहिँ नेक्स्ट हुनु पऱ्यो, नेक्स्ट लेभलको हुनु पऱ्यो भन्न चाहन्छु। अदरवाइज फार दिया जाए है त।
हामीले सञ्जीव सरबाट परिसाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई परिसाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो परिसा, एकदम राम्रो गीत छान्नु भएको छ है, गीत छान्नु भएको छ राम्रो भन्छौँ हामी कमेन्टमा, नेक्स्ट राउन्ड फेरि कसैले यो गीतमा नाचिदिन्छ क्या, त्यस्तो होइन।
त्यो चाहिँ एकदम
तपाईँलाई यो गीत एकदम सुट गरेको छ भन्न खोजेको, तपाईँको पर्फर्मेन्स, तपाईँको जुन कन्फिडेन्ट हुन्छ नि, अनि तपाईँको स्टेज चाहिँ धेरै यता तपाईँको चाहिँ राइट साइड, हाम्रो अहिले लेफ्ट साइड हो, धेरै लेफ्ट साइड चाहिँ तपाईँले युज गरिरहनु भएको छ, अलिकति यता यो साइडलाई पनि अलिकति ध्यान दिनु होला, एक ठाउँमा बसेर नाचिरहनु भएको छ, त्यसलाई याद गर्नु होला।
एभ्रिथिङ
अरू एकदम राम्रो छ तपाईँको, आज एकदम इन्जोय गरेँ हामीले है, अझै मिहिनेत गर्नु होला। अलिकति इनर्जी चाहिँ अलिक कम भयो कि जस्तो भयो क्या, त्यो एटिट्युडसँग चाहिँ अलिकति इनर्जी लेभल पनि अप भएको भए अझै राम्रो हुन्थ्यो। राम्रो गर्नु है त, अल the best.
हामीले दुवैजना जजेसहरूबाट परिसाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रनिशा पौडेल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले प्रनिशाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई प्रनिशाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो प्रनिशा, तपाईँले चाहिँ लास्ट टाइमभन्दा अहिलेलाई अलिकति यो पर्फर्मेन्सलाई चाहिँ अलिक खल्लो खल्लो जस्तो लाग्यो, किन भन्दा स्टेज कभरलाई अलिकति याद गर्नु होला, अनि इनर्जी लेभल पनि अलिकति पुगिरहेको छैन, तपाईँको सङसँग म्याच भइरहेको छैन। त्यो चाहिँ एक्सप्रेसन हामीले हरेक एपिसोडमा भनिरहेको छौँ, तपाईँको एक्सप्रेसनलाई चाहिँ अलिकति अझै याद गर्नु होला। अलिक मजाले एक्सप्रेसन दिएर पर्फर्म गर्नुभयो भने तपाईँको पर्फर्मेन्स अझ सुनमा सुगन्ध हुन्छ है। अझै राम्रो प्र्याक्टिस गरेर आउनु होला। All the best.
हामीले सूर्य म्यामबाट प्रनिशाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म फेरि सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई प्रनिशाजीको प्रस्तुति कस्तो लाग्यो त?
लोक प्रनिशाजी है, अलिकति डान्स राम्रो गर्नुभएको छ, हिजोको दिनमा अझ राम्रो गर्नुभएको थियो, आज अझ राम्रो गर्नुपर्ने। अलिकति म्यामले भने जस्तै स्टेज कभरलाई अलिकति ध्यान दिनुहोस् अनि एक्सप्रेसन चाहिँ चाहिन्छ है डान्समा। स्टेज कभरेज, एक्सप्रेसन, टाइमिङ त गरिहाल्नुहुन्छ होइन। योभन्दा अगाडिको प्रस्तुति एकदम राम्रो दिनुभयो ज्यावरीमा। र नेक्स्ट लेभलको डान्स चाहिँ अलिकति देखिएन र नेक्स्ट लेभलको डान्स गर्नुपर्छ, किनकि एउटा टाइटल जित्नको लागि भए पनि टाइटल रेसको लागि पनि अगाडि बढ्नै पर्छ र अलिकति मिहिनेत गर्नुहोस् भन्न चाहन्छु है त।
हामीले दुवैजना जजेसहरूबाट प्रनिशाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रत्युषा सेलवाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
लगाइदिउला चोखो पियार, लगाइदिउला चोखो पियार, लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसे चढाउँदै लगाइदिउला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसे चढाउँदै लगाइदिउला चोखो पियार।
लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, केलाउला चोखो पियार। लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, केलाउला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसे चढाउँदै लगाइदिउला चोखो पियार, लगाइदिउला चोखो पियार। साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउने, साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउने।
हामीले प्रत्युषाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई प्रत्युषाजीको प्रस्तुति कस्तो लाग्यो त?
प्रत्युषाजी है, ठमेल बजार आफ्टर लङ टाइम पछि आइटम सङ है, त्यो पनि हजुरले आफ्नै घरभित्र कति राम्रो क्या म्यानेज, फर्स्ट अफ अल त आफूले म्यानेज गर्ने हो, ठाउँ म्यानेज गर्ने अनि मिहिनेत गर्ने अनि आफ्नो प्रेजेन्टेसन दिने हो, राम्रो गर्नुभएको छ है। तर नेक्स्ट लेभल चाहिँ अलिकति पुगेन। अब गीतमा अलि आइटम सङ हो, अब आइटम टाइपको स्टेप्सहरू गर्ने है, स्टार्टिङ एकदम राम्रो छ, त्यति नराम्रो छैन र अनि स्टेपहरू अलिकति अलिक त्यो लेभलको चाहिँ देखिनँ मैले, अदरवाइज एकदम राम्रो गर्नुभएको छ। अनि एक्सप्रेसन पनि अलिक पुगेन है, बुझ्नु भएको छ नि, त्यो कुरा एकदम ध्यान दिनुहोस्। अझ ड्रेस सबै भएको भए अब होइन म्याम, अब चोली टक्क, अब त्यहाँमाथि अब छोटो छोटो लेहेङ्गा, त्यहाँमाथि अनि अर्नामेन्ट्सहरू अझ लगाएको भए क्या दामी देख्थ्यो हजुरलाई। र त्यो लेभल चाहिँ अलिक मेन्टेन गर्नुपर्छ डान्सको पनि। र अब नेक्स्ट राउन्डमा योभन्दा अझ राम्रो फर्म गर्नु होला भन्ने चाहन्छु। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट प्रत्युषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई प्रत्युषाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो प्रत्युषा, एकदम राम्रो लाग्यो क्या, धेरै पछि अनि अलिकति नयाँ गीत सुन्न पाइयो है। तपाईँको मलाई ओपनिङ राम्रो लाग्यो अनि बिचबिचमा स्टेपहरू पनि एकदम राम्रो राम्रो लिनु भएको छ स्टेपहरू। तर त्यो स्टेपहरू ठक्क अब मैले एकदम ध्यान दिएर हेरे भए देखेँ होइन, सरले देख्नुभयो कि देख्नु भएन, त्यो चिज देखिनको लागि चाहिँ तपाईँले के गर्नु पर्थ्यो, अलिकति हेयर स्टाइललाई याद गर्नु पर्थ्यो। त्यो कपाल छोडेर नाचिसकेपछि त्यो घान्जाङ गुन्जुङ अलिकति देखिरहेछ क्या, त्यसलाई बरु कपाललाई माथि बाँधेर इयरिङहरू लगाएर गर्नुभयो भने अझै राम्रो हुन्थ्यो। तपाईँले जस पहिलाको भन्दा राम्रो चाहिँ गर्नुभएको छ, योभन्दा अझै राम्रो गर्नका लागि अलि मिहिनेत गर्नु होला भन्न चाहन्छु। All the best.
हामीले दुवैजना जजेसहरूबाट प्रत्युषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रश्मि तामाङ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले रश्मिजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई रश्मिजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो रश्मि, तपाईँको डान्स लेभल एकदम राम्रो थियो। लास्ट टाइम हामीले हेर्दा हामीले एकदम राम्रै कमेन्ट गरेको थियौँ तपाईँलाई, तर आज चाहिँ तपाईँको पर्फर्मेन्स एकदम खल्लो भयो। यो राउन्डमा आएर पनि तपाईँले यो डान्सको लेभल देखाउनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै केयरलेस भयो एकदम। गीत राम्रै छान्नु भएको छ, तर पनि अलिकति योभन्दा अझै डान्सिङवाला गीतहरू चुज गर्नु क्या, डान्स कम्पिटिसन हो नि त, गीतले पनि नाचौँ नाचौँ लाग्ने खालको गीत चुज गर्नु पऱ्यो क्या। र गीत पनि यो ठिक छ, ठिकै छ, नराम्रो होइन, तर पनि तपाईँले त्यो गीतसँगै त्यो प्रस्तुति डान्स त्यो लेभलको चाहिँ डान्स आएन क्या।
त्यो लेभल पुग्नु भयो।
त्यसले गर्दाखेरि चाहिँ टाइमिङमा टक टक टाइमिङमा पनि परेन, स्टेप पनि रिपिटेडली भयो, हातहरू खुलेन, तपाईँले के गर्न खोज्नु भएकै भन्ने कुरा देखिएन क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति प्र्याक्टिसिङ पुगेन, प्र्याक्टिस अलिक कम भयो, अझ धेरै प्र्याक्टिस गर्नु होला भन्न चाहन्छु।
हामीले सूर्य म्यामबाट रश्मिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई रश्मिजीको प्रस्तुति कस्तो लाग्यो त?
रश्मिजी है, गीत सिलेक्सन राम्रो छ, तर अब बडी मुभमेन्ट, अब गीतलाई न्याय दिन सक्नुपर्छ फर्स्ट अफ अल है। स्टेप एकदम विक छ तपाईँको, सिम्पल अनि बिर्सिराख्नु भएको छ, सम्झेर नाच्नु भएको छ एउटा कुरा, अनि अर्को कुरा टिपिकल ड्रेस लाउनु भएको छ, कपाल छोड्नु भएको छ होइन, त्यो कति नराम्रो देख्छ, आफैले पनि विचार गर्नुहोस् है। किनकि कपाल पनि टक्क बाँध्ने मजाले धागो युज गर्न सकिन्छ डान्स गर्दा। अनि अब गीत एकतिर गइरहेछ, स्टेप अर्कोतिर गइरहेछ, तपाईँहरू खालि टिकटकको पछि लागिराख्नु भएको छ, कुन गीत भाइरल छ त्यसलाई भने डान्सिङ नम्बर चाहियो क्या, डान्समा जित्ने हो नि त, अहिले त जजको मन जित्ने हो, अनि पछि भोलि आउने दर्शकको मन जित्ने हो, यसरी डान्स गर्ने हो क्या। लेभल एकदम लो लेभल भइरहेछ क्या, जुन नेक्स्ट लेभलको डान्स भनेको झन् तपाईँहरू डान्स चाहिँ एकदम होइन लो लेभलको भइरहेछ। मिहिनेत एकदम धेरै गर्नुपर्छ, मिहिनेत धेरै गर्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजेसहरूबाट रश्मिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रेनिशा बस्नेत। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले रेनिसाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई रेनिसाजीको प्रस्तुति कस्तो लाग्यो त?
रेनिसाजी है डान्स राम्रो गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, अलिकति एक्सप्रेसन अझै पनि खुलेन है। योभन्दा अगाडिको एपिसोड पनि हामीले यही कुरा रिपिट गरेको थियौँ र अलिकति एक्सप्रेसन गीत अनुसारको एकदम एक्सप्रेसनलाई एकदम ध्यान दिनुपर्छ जहाँसम्म लाग्छ है। र मेहनत पनि अलिकति कमी छ, अलिकति डान्सलाई अलिकति खार्नु पऱ्यो कि अझ राम्रो गर्नेको जाने नेक्स्ट लेभलको डान्स गर्नु पऱ्यो भन्न चाहन्छु है त।
हामीले सञ्जीव सरबाट रेनिसाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु म्यामलाई, सूर्य म्याम हजुरलाई रेनिसाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो रेनिसा, तपाईँले राम्रो आफ्नो बेस्ट पर्फर्मेन्स दिन कोसिस गर्नुभएको छ, राम्रै छ। अझै वाउ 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 वाला पर्फर्मेन्स तपाईँको हेर्न चाहन्छु, त्यसको लागि अझै धेरै मिहिनेत गरेर प्र्याक्टिस गरेर आउनुहोला है। All the best.
हामीले दुवैजना जजेसहरूबाट रेनिसाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ समीक्षा घिसिङ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले समीक्षाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई समीक्षाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो समीक्षा, आज तपाईँले दिनुभएको पर्फर्मेन्समा चाहिँ म एकदम कन्फ्युज भएँ क्या, कस्तो खालको डान्स गर्नुभयो भन्ने कुरा नै, किनभने त्यो टाइमिङसँग तपाईँको स्टेपहरू म्याच नै भइरहेको छैन क्या। तपाईँले ड्रेस लाउँदा पनि त्यो सल अब कि सेफ्टी पिन लगाएर त्यही गेटअप त्यही ड्रेसअप त्यसरी हुन्छ नि, त्यसलाई एउटा युनिक टाइपले गर्नुभएको भए नि हुन्थ्यो। त्यो झऱ्यो, फेरि झरेपछि फ्यालिदिनु भयो, त्यसरी त कहिले गर्नु हुँदैन है। हामी एउटा कलाकार हौँ होइन, कला प्रस्तुत गर्दैछौँ, त्यो ड्रेसअपदेखि लिएर हामीले गर्ने प्रप्सहरूदेखि लिएर हामीले एकदमै त्यसलाई रेस्पेक्ट गरेर गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि अनि तपाईँको बिटै एकदमै बिटसँग तपाईँको डान्सै म्याच भइरहेको छैन। तपाईँ राम्रो नाच्ने मान्छे हो, हामी सर र मैले भन्दै थियौँ, आज किन यस्तो भयो तपाईँको प्रस्तुति, केयरलेस गर्नुभयो कि अब के भन्ने, तपाईँले आफ्नो स्टाइल ननाचेर अब नयाँ न्यू डान्स स्टाइल गर्न खोज्नु हुँदाखेरि भएको हो कि, अलिकति मलाई चाहिँ तपाईँको यो पर्फर्मेन्स एकदम खल्लो लाग्यो। तपाईँ यो पर्फर्मेन्स लिएर अडियन्स के अरे अडिसनमा जानुभयो भने चाहिँ तपाईँ नेक्स्ट राउन्डमा जानुहुन्न क्या। तर हामीले पहिला पहिला तपाईँको डान्स हेरिरहेको भएर तपाईँको पर्फर्मेन्स लेभल चाहिँ राम्रो छ होइन, यो त्यही भएर चाहिँ यो राउन्डसम्म आइपुग्नु भएको छ।
एकदम।
तर यो पर्फर्मेन्स चाहिँ अलिकति खल्लै भयो, टाइमिङहरू पनि म्याच भएन, एउटै ठाउँमा बसेर नाच्नुभयो, तपाईँ खुट्टाको बिट पनि मिलिरहेको छैन क्या। त्यसले गर्दा हामीले अर्को राउन्डमा जानको लागि चाहिँ त्यही अनुसार प्र्याक्टिस गर्नु पर्यो है, अलि मिहिनेत गरेर आउनु होला। All the best.
हामीले सूर्य म्यामबाट समीक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सरलाई, सञ्जीव सर, हजुरलाई समीक्षाजीको प्रस्तुति कस्तो लाग्यो त?
समीक्षाजी है, हामी म्याम र म डिस्कसै गऱ्यौँ, हजुरको योभन्दा अगाडिको एपिसोडहरूमा यति राम्रो डान्स देख्न पाइन्थ्यो, तर आज एकदम म्यामले भनिसक्नु भएको छ एकदम केयरलेस पनि एकदम विक नै छ कि डान्स, किनकि अडिसनमा पनि सिलेक्सन नहुने डान्स छ। तपाईँले म्यामले भनिसक्नु त जो सरलाई हेर्नु प्रप युज गरिसकेपछि त्यसलाई केही अगाडि कि केही गरेको भए हुन्थ्यो। अर्को कुरा कम्फर्टेबल तपाईँ फिल नै हुनुहुन्न, अर्को गीतको एकतिर म्युजिक छ अर्कोतिर डान्स गरिरहनु भएको छ। एकदम आज चाहिँ एकदम हजुरले एकदम स्याड बनाउनु भयो हामीलाई है। हामी एकदम प्राउड फिल गर्छौँ तपाईँको डान्स देखेर योभन्दा अगाडिको एपिसोडमा, र आज त्यो लेभलको डान्स हो, झन् नेक्स्ट लेभलको डान्स गर्नुहोस् भनेर हामीले हजुरलाई बारम्बार सजेस्ट गरिरहेको हुन्छौँ, तर आज चाहिँ मन खिन्न बनाउनु भएको छ। Let's see है, अब तपाईँभन्दा मुनिको प्रतिस्पर्धी कस्तो हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है, होइन तपाईँभन्दा अझ राम्रो हुन्छ भने गाह्रै हुन्छ, तपाईँभन्दा विक नै हुनुहुन्छ भने त let's see अब केही हुनसक्छ है। र नेक्स्ट टाइम चाहिँ अझ मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ। हजुरलाई अल the best.
हामीले दुवैजना जजेसहरूबाट समीक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ सनमा श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
ओइ विदिशा, किन एक्लो बसिरहेको? के होइन, केही पनि होइन। के हो त्यो त पिरती बस्छ क्या हो? पिरती बस्यो, पिरती बस्यो, सुसरी सुसरी मनमा, बैसले हो कि छोएको मेरो यो तनमा, हेर्दा म पनि सरमै लाग्ने, हेर्दा म पनि सरमै लाग्ने, के भयो मलाई, लौ न के भयो मलाई, पिरती बस्यो। ती पाख बिन मायाको साथी, आँखाको तिर यो मुटुमाथि। ती पाख।
हामीले सन्माजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला र म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, सूर्य म्याम हजुरलाई सन्माजीको प्रस्तुति कस्तो लाग्यो त?
सानबा है, गीत सिलेक्सन एकदम राम्रो छ है, अनि डान्स स्टार्टिङ राम्रो गर्नुभएको छ, तर खुल्न सक्नु भएन डान्स। यो गीतमा नि त्यो लेभलको डान्स चाहिन्छ क्या, सानो सानो बिट खेलाउन सकिन्छ। अर्को कुरा र अनि तपाईँले जुन त्यो बिचमा एउटा युज गर्नुभएको छ नि होइन, मफलर हो या के हो थाहा भएन होइन, प्रप भन्दा पनि बरु सलै युज गरेको सबभन्दा बेटर हुन्थ्यो क्या होइन म्याम। सल मजाले सल घुमाउने अनि सलबाट यसो आफूले हुन्छ नि कसैले फिल गरेर नाच्ने हो क्या, कसैले हेरिरहेछ सलले फेस छोप्ने, फेरि अगाडि कुद्ने, त्यो सल ओढेर कुद्ने, कति राम्रो फिनिस हुन्छ। तपाईँले सल त्यो मजाले मफलर घुमाइराख्नु भएको छ, एक त त्यो आफैमा पनि त्यो तपाईँको ड्रेसमा म्याचिङ छैन, कस्तो देखिरहेको छ क्या त्यो मफलर हेर्नु न कहाँ के कसरी यस्तो क्या। प्रप भन्दैमा जे पायो त्यो उठाएर नाच्ने होइन क्या, प्रप त प्रपै चाहियो नि त। छाता युज गर्नु छ, छाता उठाएर डन्ठी युज गरेर नाचेर हुन्छ हुँदैन नि, त्यो चाहिँ भएन क्या। अनि खुल्न चाहिँ सक्नु भएन, अझै पनि एक्सप्रेसन आएन, अनि लेभल एकदम लोमा भयो। नेक्स्ट लेभल भनेको लो लेभल सुन्नुभयो कि क्या तपाईँहरूले है। अब टाइटलको लागि चाहिँ एकदम गाह्रो छ र यो राउन्डमा पनि एकदम गाह्रो छ छिर्नलाई, मेहनत एकदम विक छ, मेहनत धेरै गर्नुपर्छ। तपाईँले एकदम इजिली लिनुभएको छ यो कुराहरूलाई है। हामीले जति पनि सजेस्ट गरिरहेको हुन्छ यो कुरालाई इजिली लिने होइन, हामीले कसरी नेक्स्ट लेभलको डान्स गर्ने, कसरी जजहरूलाई हामीले प्राउड फिल गराउने, कसरी तपाईँको बाबा मम्मीले सँगै बसेर प्रोग्राम हेर्दाखेरि त उह तेरोभन्दा फलानुको राम्रो भयो नि डान्स, त्यो लेभलको डान्स गर्न भन्ने खालको चाहिँ होइन, ब्याक ब्याटिङ नजाओस् क्या तपाईँहरूमा है। त्यो कुरा एकदम ध्यान दिनुपर्छ। लेभल चाहिँ एकदम विक छ। आज म तपाईँले त्यो के युज गर्नु भएको छ म आफै बुझ्न सकिरहेको छुइनँ क्या। म तपाईँको त्यहाँनिर नै गर्दा त्यहाँ गएर म तपाईँको मार्क्स काटियो क्या। त्यो युजै नगरेको बरु प्रप युज तपाईँको त्यो डोरी युज गरेको भए, डोरी खेलेको भए होइन, गट्टा खेलेको भए होइन, कमसेकम एउटा केही न केही त त्यहाँ तपाईँको एउटा थिम्स त जान्छु नि, त्यो पनि आएन क्या। र मफलर घुमाइराख्नु भएको छ, त्यो एकदम आफैमा राम्रो छैन मफलर पनि, त्यसले फिनिसिङै आएन कि के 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 गरेको त्यो बच्चा जस्तो खेलिरहेको है। तपाईँको त एजको हिसाबले यो लेभलको डान्स आउँछ भनेर सोचेको थिइनौँ र नेक्स्ट लेभलको डान्स गर्नुपर्छ, यतिले पुग्दैन है। र प्लिज हाम्रो रिक्वेस्ट, हम्बल रिक्वेस्ट छ, नेक्स्ट लेभलको डान्स गर्नुहोस्, अदरवाइज गाह्रो छ है त।
हामीले सूर्य म्यामबाट सन्माजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सन्माजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सानमा, यो गीत एकदम राम्रो छ है। आफूलाई हिरोनी सम्झेर होइन, पिरती बस्यो भन्दै त्यो फिल गरेर नाच्नुपर्ने ठाउँमा पिरती बस्यो भन्दै पिरती छुटेको टाइपको देख्यो क्या है। अनि हामीले सबै डान्सरलाई भन्न चाहन्छौँ, के भन्छौँ भने जसले पनि हेरिरहनु भएको छ उहाँहरूलाई कुन गीतमा के प्रप्स युज गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले पहिला सोचेर बल्ल त्यो प्रप्स युज गर्नु होला। सरले भनिसक्नु भएको छ, मैले त्यसलाई धेरै लम्बाइन। त्यो प्रप्सले गर्दा नै तपाईँको एकदमै भद्रगोल देखेको तपाईँको पर्फर्मेन्स, न टाइमिङ देखियो, न स्टेप देखियो, न तपाईँको एक्सप्रेसन देखियो। एक्सप्रेसन त एउटा केही पनि थिएन, जेरो थियो एक्सप्रेसन। अनि तपाईँको ड्रेसअप पनि हेर्नु त अलिक म्याचिङ भएन कि ड्रेसअप कस्तो कस्तो देखिरहेछ है। त्यो चिजलाई पनि याद गर्नु, हामीले ड्रेसअपमा पनि मार्क्स दिनुपर्छ। त्यो हरेक कुरालाई तपाईँले याद गरेर नेक्स्ट टाइम अझै राम्रो प्र्याक्टिस गरेर आउनु होला। यसरी केयरलेस चाहिँ नगर्नु होला। हामीले पटक पटक झन् राम्रो नेक्स्ट राउन्डमा अझै राम्रो होस् भन्ने हिसाबले हामीले भनिरहेका हुन्छौँ। एउटा एउटा सानो सानो एउटा जुत्ता मोजादेखि लिएर पटुकादेखि लिएर होइन पोतेदेखि लिएर हरेक कुरा हामीले तपाईँलाई भनिरहेको हुन्छौँ, स्टेपदेखि लिएर। तर त्यो चिज नै तपाईँले सुनिदिनु भएन, याद गर्नु भएन, प्र्याक्टिस गरेर आउनु भएन भने फाइनलिस्ट को हुने त? त्यहाँ त क्वेसन मार्क आउँछ नि। त्यसले गर्दाखेरि तपाईँले एकदम राम्रोसँग याद गर्ने हरेक चिजलाई चाहिँ अर्को नेक्स्ट राउन्डमा जानको लागि, अरूलाई जित्नको लागि चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ याद गर्ने अनि टिचरसँग सिक्ने, अलिकति राम्रो प्र्याक्टिस गरेर आउनु होला भन्न चाहन्छु। All the best.
हामीले दुवैजना जजेसहरूबाट सन्माजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सृजा प्रजापति। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले सृजाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई सृजाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सृजा, राम्ररी देखिनु भएको छ है, तर पर्फर्मेन्समा चाहिँ राम्रो भन्न पाइएन है। अब किन पाइएन भन्दा हातहरू अलिक खुलिएन, अनि तपाईँ नाच्दा नाच्दा तपाईँको कानको खस्यो होइन, त्यसमा तपाईँको त मार्क्स त माइनस हुन्छ नि त। अनि स्टेप पनि एकदम रिपिटेडली गर्नुभयो, अलिकति धेरै मिहिनेत गरेर आउनु पऱ्यो, अलिक प्र्याक्टिस गर्नु पऱ्यो, अलिकति गीत सुन्नु पऱ्यो, गीतको बिटलाई बुझ्नु पऱ्यो। तपाईँ आफ्नो त्यो आफू नाचिरहेको गीतसँग तपाईँ फ्यामिलियर हुनु भएन भने तपाईँ कसरी प्रस्तुत गर्ने? कस्तो राम्रो गीत छ नि त, कहिले फुल बनी, कस्तो राम्रो एक्सप्रेसन दिएर नाच्न सकिन्छ। तपाईँको एक्सप्रेसनै देखिरहेको छैन त्यसमा। गर्न खोज्नु भएको छ, यो लेभलसम्म आउनु भएको छ, त्यो नै ठुलो कुरा हो है। तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ भन्छु म, तर यतिले चाहिँ पुगेन। नेक्स्ट राउन्डमा जानको लागि अझै तपाईँ सबैको अगाडि चिनिनको लागि त अझै मिहिनेत गर्नुपर्ने हुन्छ। त्यो मिहिनेत चाहिँ अलिक पुगेन, अलिक कम्ती भयो। फेरि गाली मात्रै गरेको चाहिँ होइन, राम्रो छ, यो लेभलसम्म आउनु ठिक छ, तर नेक्स्ट राउन्डको लागि चाहिँ अझै मिहिनेत गर्नु पऱ्यो, गीत सुन्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, स्टेपदेखि लिएर एक्सप्रेसनदेखि लिएर हरेक कुरा। स्टेप त कभर गर्नु भएको छ, हातहरू खुलिरहेको छैन कि, यति यति मात्रै भइरहेछ क्या, हात पनि अलिक खुलेर मजाले प्र्याक्टिस गरेर आउनु होला है। All the best.
हामीले सूर्य म्यामबाट सृजाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सृजाजीको प्रस्तुति कस्तो लाग्यो त?
जी है, गीत सिलेक्सन यति राम्रो है, अनि म्यामले भने जस्तै स्टेपहरू एकदम रिपिट नगर्नु होला भन्न चाहन्छु। नेक्स्ट लेभलको डान्स भनिरहेछौँ हामीले बारम्बार। र अर्को कुरा ड्रेसअप, जब हामीले ड्रेसअप लगाइसकेपछि शिरबन्दी कहाँ लाउने होइन, ढुङ्ग्री कसरी लाउने, चेप्टे सुन कसरी लाउने, यो कुराहरू भनेको तपाईँलाई कमन भइसक्यो, डेली युज भइसक्यो नि त। कानमा मजाले अडिनुपर्छ, डान्स गर्दाखेरि झर्नु हुँदैन, कम्फर्टेबल हुनु पर्यो। पटुकी बाँध्दा पटुकी नाच्दा फुस्किने भएन, कलेक लाउँदा कलेक कुन साइड लाउने त्यो पनि एकदम ध्यान दिनुपर्छ। अर्को कुरा हजुरको डान्स मात्रै भयो, त्यो पनि त्यो लेभलको डान्स भएन, एउटा उफ्रिने टाइप मात्रै भयो। र अर्को कुरा एक्सप्रेसन एकदम विक छ, डल देखिरहेको छ एक्सप्रेसन। गीत आउँदाखेरि मात्रै एक्सप्रेसन दिने होइन क्या, अगाडिदेखि नै म्युजिकमै खेल्ने क्या एक्सप्रेसन, बुझ्नुभयो नि, त्यो लेभल चाहिँ चाहियो। अनि शिरबन्दीहरू तपाईँको अगाडिको जुन कपाल छ नि तपाईँको कटाइ, त्यो पङ्स भन्छ नि है, त्यो अगाडि झरेको कपाल, त्यो चाहिँ शिरबन्दीले म्यानेज गर्ने हो क्या। हामी सबैभन्दा विकनेस पोइन्ट भनेको त्यहाँनिर हो क्या। ड्रेसअप हामीले हेरेपछि तपाईँको टप टु बटम क्या, जति जिउमा लाउनु भएको छ लुगाहरू त्यो र तपाईँको शिरबन्दीसम्म जहाँ जे ड्रेसमा युज हुन्छ त्यो कुराहरू हामीले हेर्ने हो। अनि तपाईँको अगाडि पङ्स देखिरहेको छ, शिरबन्दी कहाँ छ, लगाएको हो कि होइन कि, तपाईँको नाम्रो बोकेको देखिरहेको छैन नि त्यहाँ, कस्तो राम्रो नै देखेको छैन, फिनिसिङै देखेको छैन है। एकदम ध्यान दिनुहोस्। अनि एक्सप्रेसनलाई एकदम फोकस गर्नुहोस्। अनि स्टेपहरू एकदम लो लेभलको भयो, मान्छे सानै हुनुहुन्छ भए पनि हजारजनाबाट यहाँसम्म आउनुभयो होइन, तर यति मात्रै होइन नि त, नेक्स्ट लेभलको गर्नु पऱ्यो डान्स है। मिहिनेत एकदम धेरै गर्नुहोस् भन्न चाहन्छु है त।
हामीले दुवैजना जजेसहरूबाट सृजाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ स्टेसी मल्ल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
कोही भन्छ मलाई
हामीले स्टेसीजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई स्टेसीजीको प्रस्तुति कस्तो लाग्यो त?
स्टेसीजी है नाच एकदम राम्रो गर्नुहुन्छ, अलिकति एक्सप्रेसनमा ध्यान दिनुहोस् है। स्टेज कभरेज पनि राम्रो छ, टाइमिङ र अलिकति एक्सप्रेसनमा एकदम ध्यान दिनुपर्छ हजुरले। र डान्स एकदम टफ कम्पिटिसन छ, मेहनत अझै धेरै गर्नु भन्न चाहन्छु र नेक्स्ट लेभलको डान्स पनि गर्नु होला है त। All the best.
हामीले सञ्जीव सरबाट स्टेसीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई स्टेसीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो स्टेसी, यस तपाईँ चाहिँ म्युजिकसँग चाहिँ एकदमै घुलमिल हुनुहुन्छ जस्तो लाग्छ मलाई है। तपाईँ एकदम टाइमिङलाई चाहिँ एकदम पक्रेर नाच्नुहुन्छ क्या, त्यो चिज चाहिँ तपाईँको एकदम राम्रो कुरा हो। यसरी नै अघि बढ्नु होला। अझ एक्सप्रेसन, स्टेज कभरलाई हरेक चिज तपाईँ ड्रेसअपदेखि लिएर हरेक कुरा याद गरेर तपाईँ आउनुभयो भने यस तपाईँ फाइनलिस्टमा पुग्नुहुन्छ। त्यसैले अझै धेरै राम्रो प्र्याक्टिस गरेर आउनु होला। All the best.
हामीले दुवैजना जजेसहरूबाट स्टेसीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ स्वीकृति राईमाझी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले स्वीकृतिजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई स्वीकृतिजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो स्वीकृति, तपाईँले आफूले जहिले पनि हरेक एपिसोडमा नयाँ नयाँ कुरा तपाईँले नयाँ डान्स स्टाइललाई चाहिँ ल्याइरहनु भएको छ, त्यो कुरा एकदम राम्रो छ। मेन कुरा भनेको तपाईँको एक्सप्रेसनमा चाहिँ अलिकति विक देखिरहेको छु मैले हरेक एपिसोडमा, हामीले भनि पनि रहेछ। त्यही भएर एक्सप्रेसनमा चाहिँ अझै ध्यान दिनु होला अनि हातको मुभमेन्टहरू पनि अझै मजाले खुलेर गर्नु होला। अरू राम्रै छ। All the best.
हामीले सूर्य म्यामबाट स्वीकृतिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई स्वीकृतिजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो स्वीकृतिजी है, हजुरको डान्स फर्म अलिकति युनिकै हुन्छ अरूभन्दा पनि है, फरक प्रस्तुति दिनुहुन्छ, तर अलिकति फिनिसिङलाई चाहिँ एकदम ध्यान दिनुपर्छ, एक्सप्रेसन र फिनिसिङ ध्यान दिनुपर्छ, टाइमिङ ठिक छ अनि स्टेज कभरलाई अलिकति ध्यान दिनुहोस् र डान्सलाई अझै पनि खार्नै पर्छ, नेक्स्ट लेभलको डान्स गर्नु भन्न चाहन्छु।
हजुरलाई अल the best.
हामीले दुवैजना जजेसहरूबाट स्वीकृतिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ छिरिङ लामा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले छिरिङजीको सुन्दर प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई छिरिङजीको प्रस्तुति कस्तो लाग्यो त?
छिरिङजी, आफ्टर लङ टाइम पछि है यस्तो दामी गीत सिलेक्सन, गीत एकदम राम्रो छ आफैमा, हजुरको ड्रेसअप टाइमिङ राम्रो लाग्यो, तर अलिकति बडी ल्याङ्ग्वेजलाई थोरै ध्यान दिनुहोस् हस्, किन भन्दाखेरि हजुरको एजको हिसाबले पनि भन्दैछु र अर्को डान्सको अब टिपिकल डान्स हो है, टिपिकल सङ छ। अब यसलाई चाहिँ अलिकति ड्रेस लगाइसकेपछि के ड्रेस लाउनु तपाईँलाई पनि थाहा होला पक्कै पनि, र त्यही लेभलको डान्स चाहिँ गर्नुपर्छ। अदरवाइज सबै कुरा राम्रै थियो, एक्सप्रेसन डल देखिरहेको छ, खुल्न सक्नु भएको छैन, एक्सप्रेसन चाहिँ मजाले खुल्नुपर्छ है। अनि टाउको मुभमेन्टहरू एकदम ध्यान दिनुपर्छ। बडी ल्याङ्ग्वेज पछि चाहिँ जब ट्याक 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 बिटायो त्यहाँनिर चाहिँ फेरि ठ्याक्क ढल्केर नाच्नु भएको छ, त्योभन्दा अगाडिको जुन प्याराग्राफमा चाहिँ छैन क्या, त्यहाँनिर चाहिँ अलि स्टेडै भइरहेको छ हजुरको बडी ल्याङ्ग्वेज, त्यो एकदम ध्यान दिनुहोस्। अदरवाइज राम्रो छ। अब योभन्दा नेक्स्ट लेभलको डान्स हेर्न पाऊँ। All the best.
हामीले सञ्जीव सरबाट छिरिङजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई छिरिङजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो छिरिङ, गुरुङ ड्रेस लगाएर आउनु भएको छ, एकदम राम्रो गुरुङ मगरको ड्रेस लगाएर आउनु भएको छ, राम्रो देखिनु भएको छ। अनि स्टेपहरू गर्दाखेरि चाहिँ अब गुरुङ मगरमा युज हुने स्टेपहरू यो गर्दा यस्तो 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 भइरहेछ क्या, त्यसलाई यस्तो हल्का यसरी बगाउने मात्र हो नि त यसरी है, त्यो चिज याद गर्नु होला। अनि त्यसको स्टेप गर्दा काहीँ काहीँ चाहिँ ठक ठक बडी मुभमेन्ट अलिकति लच्किएको ढल्केको छ, तर काहीँ चाहिँ एकदम स्ट्रेट भइरहेछ क्या। कौडा डान्समा त हाफ बसेरै नाच्ने हो, हाफ बसेर नाच्ने हो होइन। अनि एकदमै फ्लोसँग घुमेर तपाईँले स्टेजहरू कभर गरेर नाच्नुपर्ने हुन्छ। ठिकै छ, सिम्पल छ, अझै मिहिनेत गर्नु होला है। All the best.
हामीले दुवैजना जजेसहरूबाट छिरिङजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यस एपिसोडको अन्तिम प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ युना मगर। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
तामाङ सोल्टी मगरसँग हाँट्ने हो त?
मै नि, म त तामाङसँगै जान्छु।
हेरौँला कोसँग जाँदिरहेछौ।
हामीले युनाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सूर्य म्यामलाई। म्याम, हजुरलाई युनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो युना, एकदम राम्रो सङ अनि तपाईँ एकदम राम्री देखिनु भएको छ। तपाईँले टोपीधरि लाउनु भएको छ भनौँ न, एउटा टिपिकल एकदम राम्री देखिनु भएको छ। स्टेपहरू पनि तपाईँको मलाई एकदम राम्रो लाग्यो, एकदम तामाङ फ्लेभर आयो तपाईँको स्टेपहरूमा, राम्रो लाग्यो। अनि स्टेपहरू एक दुईवटा चाहिँ रिपिटेडली भयो क्या, एउटै टाइपको स्टेपहरू धेरै गर्नुभयो। बिटमा छुट्टा छुट्टै टाइमिङमा तपाईँले स्टेपलाई त लिनुभएको छ, तर रिपिटेडली एउटा स्टेपहरू गर्नुभएको छ, त्यो चिजलाई त याद गर्नु पऱ्यो क्या है। युना राम्रो नाच्ने मान्छे हो भनेर हामीले यहाँ भन्दैछौँ होइन, भन्दा भन्दा त्यो स्टेप रिपिटेडली गर्दाखेरि त फेरि युना त्यही लेभलको भन्ने भयो क्या है। त्यसले गर्दा लेभल अप हुनको लागि चाहिँ स्टेप सकेसम्म रिपिटेडली नगर्ने है, अरू स्टेपहरू गर्ने, बसेर गर्ने स्टेपहरू होला होइन, अनि जम्पिङवाला स्टेपहरू, अरू अरू स्टेपहरू होला, त्यो चिजलाई याद गर्नु। तपाईँको इनर्जी लेभल पनि एकदम राम्रो लाग्यो। एक्सप्रेसन चाहिँ अलिकति खेल्नु पऱ्यो, अलि एक्सप्रेसनलाई चाहिँ ध्यान दिनु होला, अरू राम्रो छ। All the best.
हामीले सूर्य म्यामबाट युनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सुन्न चाहन्छु सञ्जीव सरलाई। सर, हजुरलाई युनाजीको प्रस्तुति कस्तो लाग्यो त?
युनाजी है, तारिफ पाइराख्नुहुन्छ तर प्रत्येक होइन एपिसोडमा हजुरको एकदम डान्सको अलिकति हामी सेटिस्फाई हुन्छौँ डान्स हेरेर। किन भन्दाखेरि तपाईँको पर्फर्मेन्स गर्ने स्टाइल, तपाईँको टाइमिङ, हरेक कुरा मिहिनेत छ क्या, तपाईँको मिहिनेतले यो लेभलसम्म पुग्नु भएको छ। र अहिले हामी अब होइन जिगज्याग भइरहेको छ, हामी 25 प्रतिस्पर्धीमा हामीले जिगज्याग गरेर हेरिरहेको छौँ होइन, कसको कस्तो प्रस्तुति भनेर। अहिले चाहिँ अलिकति आनन्द रिल्याक्स हामी दुईजनै बसेर यो लेभलको डान्स त ठिक छ, तर तपाईँको चाहिँ लेभल चाहिँ अलिकति जुन तपाईँको हिजोको राम्रो हुन्थ्यो त्योभन्दा अझ राम्रो चाहियो हामीलाई चाहिँ। जसले राम्रो गर्छ त्यो उसको चाहिँ लेभल अझ टप भएको हेर्न चाहन्छौँ हामीले होइन, किनकि अब टाइटलको लागि हो नि त अब लड्ने भनेको होइन, त्यो लेभल चाहियो हामीलाई। तपाईँको राम्रो छ होइन, कुनै कुनै स्टेप रिपिट गर्नुभएको छ, एटलिस्ट ठिक छ र गर्नुभयो र, तर नेक्स्ट टाइममा चाहिँ त्योभन्दा लेभल अप हुनु पऱ्यो भन्न चाहन्छु। किनकि म्यामले पनि भनिराख्नु भएको छ स्टेपहरू फिनिसिङदेखि लिएर सबै कुरा राम्रो गर्नुहुन्छ। एक्सप्रेसन चाहिँ आज अलिकति एक्सप्रेसन थोरै डल देखिरहेको छु मैले पनि है, त्यो कुरा एकदम ध्यान दिनुहोस्। र अबको लेभल भनेको तपाईँको एकदम क्या वाउ, हामी दुईजनै होइन आनन्दले मजाले बसेर क्या थोरै दुई शब्द मात्रै बोल्न पाऊँ होइन, त्यो लेभल चाहिँ तपाईँको हेर्न चाहन्छौँ र एकदम मिहिनेत गर्नु होला।
भन्दै हजुरलाई अल the best.
हामीले दुवैजना जजेसहरूबाट युनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र आज हामीले 25 जना प्रतिस्पर्धीहरूको प्रस्तुति हेरिसकेका छौँ र 25 जना मध्ये आज 5 जना आउट हुनुभएको छ र उहाँहरू हुनुहुन्छ आज्ञा तामाङ, रश्मि तामाङ, समीक्षा घिसिङ, सन्मा श्रेष्ठ, स्टेसी मल्ल। आउट हुनुभएका 5 जना प्रतिस्पर्धीहरूलाई दुःख नमान्नु र यस्तै यस्तै कार्यक्रममा अझै भाग लिँदै जानुहोला र सेलेक्ट हुनुभएका सम्पूर्ण प्रतिस्पर्धीहरूलाई धेरै धेरै बधाई तथा कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। आउँदो एपिसोडहरूमा अझै राम्रो गर्दै जानुहोला। र अब म हाम्रो स्पोन्सरहरूलाई धन्यवाद दिँदै उहाँहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sunthara, beauty partner the Rijo Beauty Parlour Chabahil, printing partner the Woli Press Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Vidya Arjan School, Alpine Valley School, Nalanda Vidya Mandir School, Nepal Model School, Aksharika School, Reliance Public School, Shamsil Vidyapeeth School, Matakali Sunsati Pasal Mulpani Road Kandaghari, voting partner MyPay, photography partner Prayag Studio Pepsi Cola, media partner online press reality television. अब म हजुरहरूलाई एउटा सानो जानकारी दिन चाहन्छु। अर्को एपिसोडदेखि हाम्रो भोटिङ राउन्ड सुरु हुनेछ र 20 जना कन्टेस्टेन्टहरूको भोटिङ कोड र भोटिङ गर्ने तरिकाको सहित म उपस्थित हुने नै छु। र अब अर्को एपिसोडमा भेट्ने बाचाको साथ म होस्ट कृष्णा गुरुङ लगायत लिटल ट्यालेन्ट टिम हजुरहरू सामु बिदा हुन चाहन्छौँ। लाइफ ओके टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
सुर तालको सङ्गम यो मनमा हुन्छ उमङ्ग, कला सङ्गीत नृत्यको सागर हो यो little talent, little talent, little talent.
Title sponsor
Citynet Private Limited, नेटको लागि भरपर्दो साथी।
beauty partner,
Riju Beauty Parlour Chabahil,
fashion partner,
the Red Apple Sundhara,
printing partner,
Olive Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Jai Mata Kali सुनचाँदी पसल Mulpani road Kandaghari,
photography partner,
Prayag studio Pepsi Cola,
voting partner,
MyPay,
media partner,
online press,
reality television.